लसुनले स्वास्थ्यको लागि धेरै फाइदा गर्छ भन्दै जथाभावी लसुन खाने गर्नुहुन्छ अथवा लसुनले चाहिँ ग्यास्ट्रिक निको पार्छ, अनेक भाँती काम गर्छ भनेर लसुन हजुरले खानुहुन्छ भने चाहिँ यो भिडियो हजुरका लागि। र अरू जसले लसुनको बारेमा जानकारी पाउन चाहनुहुन्छ, काँचो लसुन खाँदा फाइदा हुन्छ कि बेफाइदा हुन्छ, ध्यान दिएर अन्तिमसम्म यो भिडियो सुन्नुहोला, आफ्नो जानकारीको लागि धेरै काम लाग्नेछ है त। खास गरी चाहिँ काँचो लसुन खाने चलन छ, कहिलेकाहीँ खाइन्छ, मलाई पनि त्यो काँचो लसुन मनपर्छ खासमा। तर काँचो लसुन खाँदाखेरि जहिले पनि एउटा कुरा के ध्यान दिनुहोला भने त्यसलाई हल्का थिचेर राख्नुहोला अथवा पिस बनाएर काटेर बिचबाट चिरेर राख्नुहोला। कति बेर भन्दा 10 मिनट, 10 मिनट त्यो राखिसकेपछि मात्रै बल्ल लसुन खानुहोला। किनभने लसुनमा एक किसिमको ग्यास हुन्छ जसले चाहिँ हाम्रो शरीरलाई एकदम नकारात्मक असर गर्छ। त्यो सिङ्गो लसुन अथवा हामीले एकछिन राखेर त्यो ग्यास उडेपछि मात्रै खाइयो भने मात्रै फाइदा गर्छ। जुन चिजले जुन उड्ने ग्यास हुन्छ त्यो हाम्रो शरीरभित्र पर्नु खासमा हुँदैन, त्यसले झन् नोक्सान गरिराखेको हुन्छ। अब एकचोटिले एकपटकले मात्रै त नगर्ला, तर त्यो हामीले त्यसरी काँचो लसुन खाइराख्ने बानी छ भने चाहिँ हामीले चाहिँ ग्यास्ट्रिक निको होला अथवा केही फाइदा गर्ला भनेर खाइराखिएको हुन्छ, तर त्यसले उल्टो नोक्सान गरिराखेको हुन्छ। त्यसैले के गर्नु पर्यो, हजुरलाई यदि काँचो लसुन मनपर्छ भने त्यसलाई बिचबाट चिरेर राखेर लगभग 10 मिनट 12 मिनट राखिसकेपछि अनि बल्ल खानुहोला। र लसुनको पेस्ट कहिले पनि सकेसम्म चाहिँ फ्रिजमा नढाकी नराख्नुहोला है, किनभने त्यो लसुनको पेस्ट चाहिँ लामो समयसम्म फ्रिजमा राख्दाखेरि त्यसले पनि फाइदा गर्दैन। जति फाइदा फ्रेसमा हुन्छ, भन्न खोजेको 10-12 मिनट 20-25 मिनटमा राख्दाखेरि जुन लसुनले फाइदा गर्छ त्यो चाहिँ धेरै लामो समय राख्दाखेरि फेरि त्यसले त्यति फाइदा गर्दैन, त्यो एउटा खोस्टो खाए जस्तो मात्रै हो। अब खास गरी चाहिँ हजुरले लसुन खानुपर्दा त्यसलाई चाहिँ हजुरले यदि त्यसको धेरै फाइदा लिनु छ भने हजुरले लसुन खाली पेटमा खानुपर्छ। यदि हजुरलाई पोल्दैन भने, पेटमा जलेको जस्तो अथवा पोलेको जस्तो अनुभव हुँदैन र कम्फर्ट फिल हुन्छ भने मात्रै काँचो लसुन चाहिँ हजुरले खाली पेटमा खानु पर्यो। त्यो पनि 10 मिनट राखिसकेपछि, पिस बनाएर अथवा थिचिसकेपछि 10 मिनट पछि खानु पर्यो। र अर्को कुरा चाहिँ लसुनले ग्यास्ट्रिक निको बनाउँछ भन्ने चाहिँ भ्रममा नरहनु होला है, त्यो चाहिँ एकदम गलत कुरा हो। त्यस लसुनले कुनै पनि लसुनको चाहिँ ग्यास्ट्रिकसँग सम्बन्ध छैन, बरु यसको सम्बन्ध केसँग छ भन्दा मुटुसँग। मुटुको लागि चाहिँ यसले एकदमै राम्रो काम गर्छ है। र जसले मुटुको बिरामी जो हुनुहुन्छ, जसले ब्लडलाई पातलो बनाउने औषधि खाइरहनु भएको छ, हजुरले चाहिँ डाक्टरसँग सोधेर।